बारीमा फलेका काँक्रा र करेला, काँक्रा र करेला खानुपर्छ नगरी अबेर। हेर्नुहोस् हाम्रो बारीको, हेर्नुहोस् हाम्रो बारीको उपलब्धि यस्तो छ, कस्तो भन्नुहोस् त। हेर्नुहोस् बारीको उपलब्धि यस्तो छ, कस्तो भन्नुहोस् त। यो यस्तो राम्रो बिउ दिने बुढानीलकण्ठ नगरपालिका 6 मा बिउ वितरण गरेको बेलामा बिउ बिजन बाँड्दाखेरि मैले गएर बिउ लिएर आएर रोपेको काँक्राको बिउ र यो करेलाको बिउ हो। यति राम्रो काँक्रा फलाउन सफल पनि भएँ म। धेरै काँक्राहरू त हरियैमा खाइयो सलाद बनाएर। दुईटा काँक्रा अचार बनाउने प्रयास गर्नको लागि पकाएर राखेको थिएँ। एउटा त अचार बनाएर खाइयो, यो अब बनाउन तयार पारेको छु। अब पक्कै आफ्नो बारीमा फलेको काँक्राको अचार स्वादिष्ट हुन्छ होला, टेस्टी हुन्छ होला, अनि खुसी साथ खान पाइन्छ पनि होला भन्ने आशाले यो भिडियो चाहिँ सबै सामु सेयर गरेको छु। यति राम्रो बिउ, यति राम्रो करेला पनि राम्रो भइराखेको छ, एउटा पनि कुहिएको छैन। यति राम्रो दैनिक टिपेर अचार या फ्राई गरेर खान पाइएकै छ। सिजनको तरकारी, सिजनको काँक्राको अचार। अब यसलाई गाडेर अमिल्याउनको लागि मैले आज टिपेर ल्याएँ। बुढानीलकण्ठ नगरपालिका 6 वडा नम्बर 6 बाट ल्याएको बिउ यति राम्रो परेछ। यति राम्रो बिउ बिजन वडा नम्बर 6 मा पुर्याउने कसले कहाँबाट सप्लाई गर्नुभएको उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि वडा नम्बर 6 बुढानीलकण्ठ नगरपालिका 6 का सम्पूर्ण अध्यक्ष लगायत सम्पूर्ण पदाधिकारीहरूलाई पनि धन्यवाद दिन चाहन्छु। आगामी दिनहरूमा पनि यस्तै यस्तै बिउ बिजनहरू बाँड्नुहोला, राम्रो गर्नुहोला पनि भन्न चाहन्छु है त। धन्यवाद। यति राम्रो काँक्रो काँधैमा हाल्नु पनि धान्नै हातले धान्नै गाह्रो छ। यस्तो राम्रो काँक्रो फलेर आफ्नो बारीबाट टिपेर ल्याउँदा कति खुसी लाग्छ। तरकारी खेती गर्ने किसानहरूलाई नि थाहा हुन्छ यस्तो कुरो। यत्रो काँक्रो आफ्नो बारीमा फलाएर, काठमाडौँमा हो फेरि त्यही नि, यत्रो काँक्रो धान्नलाई थाक्रो पनि कत्रो चाहियो होला। यति दुःख गरेर भयो नि यत्रो काँक्रो चाहिँ मैले बनाएर आज अचार खानलाई टिपेँ। तपाईँहरू नि यस्तै काँक्राहरू फलाउनु होला, यस्तै करेलाहरू फलाउनु होला र खानु होला। आफ्नै करेसाबारीमा फलाएर खाएको जस्तो राम्रो स्वादिलो अर्ग्यानिक केही पनि हुँदैन। त्यसैले हात खुट्टा बाँधेर नबस्नु होला कोही पनि। आफ्नो अलिकति भएको बारीलाई नै खनी खोस्री गरेर यस्ता तरकारीहरू फलाएर खानु होला है त। धन्यवाद।